समसामयिक विषयवस्तुमा कुराकानी गर्नको निम्ति डाक्टर मित्र परियार हुनुहुन्छ। सर, स्वागत छ।
नमस्कार।
यति बेला देशले जसरी आकस्मिक परिवर्तनको अनुभव गरिराखेको छ, यो समग्र परिवर्तनलाई यहाँले उठाइराख्नु भएको अभियानले कसरी हेरिराखेको छ अहिले?
हजुर, यो चाहिँ एकदमै जायज माग थियो भाइ बहिनीहरूको जेनजी ब्यानरमा।
हजुर
तर त्यसलाई पहिला पहिला त हामी इन्फिल्ट्रेसन भन्थ्यौँ होइन, के अरे मान्छेहरू केही ऊ हुन्छ भन्थे, इन्फिल्ट्रेटेड हुन्छ भन्थे होइन।
हजुर
तर यहाँ चाहिँ नि हाइज्याकिङ भयो पुरै। अनि यसमा रासोपा खेल्यो, माओवादी खेल्यो, राप्रपा खेल्यो, आफ्नो आफ्नो स्वार्थ बमोजिम गयो र अपराधीहरू पनि निस्केपछि उनीहरूले फेरि अदालततिर हान्न खोजे। कसलाई, कुन समूहलाई, कुन व्यक्तिलाई को माथि रिस उठेको छ त्यही माथि ड्यामका ड्याम दिनाले राष्ट्रको यो हकीकत भयो। एकदमै दुःखद कुरा छ।
व्यक्ति र संस्था विशेष भयो है जेनजीको आन्दोलन।
व्यक्ति र संस्था विरुद्ध भयो। यो भेन्जफुल भन्छ क्या, बदला लिने, यही हो मौका ठोक भने जस्तो। त्यसरी त जनआन्दोलन हुँदैन, जनक्रान्ति हुँदैन।
तर परिवर्तन, हजुर,
र जेनजीले चिताएको चाहेको पनि यो पक्कै पनि थिएन।
जस्तो परिवर्तन त एक हिसाबको परिवर्तन त आयो नि सर यसले। अब कतिलाई मन पर्यो परेन त्यो आफ्नो कुरा हो, तथापि देशले एउटा परिवर्तनको अनुभव गर्यो। केपी ओली, शेरबहादुर देउवा लगायतका व्यक्तिहरू जो पछिल्लो समय आफू नै देशको सर्वेसर्वा हुँ भनेर बसेकाहरूबाट राज्य सत्ता खोसियो, एउटा परिवर्तनको अनुभव राज्यले गर्यो भनिराखेको अवस्था छ नि।
परिवर्तनको अनुभूतिको आशा हामीलाई थियो, तर खासै परिवर्तनको अनुभव भएन।
हजुर,
किनभने मैले त अनुभव अहिलेसम्म चाहिँ भएको छैन, किनभने क्याबिनेटमा मेजोरिटी चाहिँ अन्डर 30को, बरु त्यो काङ्ग्रेस एमाले माओवादीको होस् क्या, तर युवा पुस्ताको एकदम जल्दो बल्दो फुल अफ जाँगर जोस भएको नि, दिमाग पनि बढी पनि के, त्यस्तो युवालाई मन्त्री देख्न पाए भए मेरो देश बदलिन्छ कि भन्ने जस्तो हुन्थ्यो।
अहिले परिवर्तनको अनुभव भएको छैन यहाँलाई? हजुर,
र त्यसमा पनि जनजाति दलित तिनीहरू भए भए बेग्लै हुन्थ्यो। अब यहाँ त के भने 70 वर्षको बुढालाई खेदेर, बालाई खेदेर 73 वर्षको मा ल्याएर बाउले नसहे पनि छेत्री भने पनि राखौँ न त भनेर जुन गरिएको छ। र त्यस्तै चाहिँ खाइपाई आएका पार्टीलाई रिजाएर सत्तामा पुगेर अब अहिले तलब लिनै नपर्ने अवस्थामा पुगेका धनाढ्यहरूलाई शिरमा राखेर जेनजीको सपना, हाम्रो सपना कसरी पुरा होला, मलाई शङ्का छ।
होइन, उहाँहरू त विज्ञ हुनुहुन्छ अरे नि त। जस्तो कि कुलमानजी आफै यो ऊर्जाको क्षेत्रमा विज्ञ हुनुहुन्छ, लामो समय यसमा अनुभव बोक्नु भएको छ। सुशीला कार्की न्यायिक क्षेत्रमा, त्यसै गरी ओमप्रकाशजी पनि त्यसै गरी यो क्षेत्रमा विज्ञ हुनुहुन्छ।
होइन,
विज्ञहरूको सरकार बन्ने र अब देशमा एउटा सुशासनको रेखा कोर्ने तयारी भइराखेको छ भन्ने जुन आइरहेको छ, यसमा तपाईँहरूलाई असन्तुष्टि हो अहिलेको अवस्थामा?
यसमा असन्तुष्टि भन्दा पनि कस्तो, एक त समावेशी छैन र दलित र जनजाति खासै होला जस्तो छैन।
दलित र जनजातिको नि प्रतिनिधित्व गराइन्छ भन्ने कुरा हामीले सुनिराखेका छौँ।
र खास गरी त्यहाँ हेर्नुहोस् त, सिधै के देख्नुहुन्छ भने एउटा चाहिँ हर्क साम्पाङ जेनजी समूहले सबैले चाहना गरेको, उसलाई गृहमन्त्री नदिएर ओम अर्याल, अर्याल त हुनुपर्ने रहेछ, कसैले चिने त थिएन, उसलाई माग त गरेको थिएन, त्यसरी आयो एउटा कुरा।
हजुर,
र अर्को चाहिँ कुरा के हुन्छ भनेदेखि यो विज्ञ भन्ने पनि विज्ञ विज्ञ भनेका छन्। विज्ञ भने एउटा विषयमा हुन्छ, म सोसियोलोजिस्ट हो, मैले जे विषयमा रिसर्च गरेको छु म त्यसमा एक्सपर्ट हुन्छु, तर पोलिटिक्समा हुन्छु होला भन्ने छैन क्या।
हजुर,
अनि तपाईँ मुटुको अपरेसन गर्नुहुन्छ भगवान् कोइराला, उहाँलाई लगेर प्रधानमन्त्री बनाउनुहोस् त, उहाँले सक्नुहुन्न, किनभने उहाँ राजनीतिकै होइन।
हजुर,
राजनीति गर्ने ठाउँमा राजनीतिकै गइदियो भने सजिलो हुने हो। बरु ठिक छ, केपी ओली होइन, यो चाहिँ नि देउबा र प्रचण्डको चाहिँ नि अब विदाई गर्ने दिन भयो होइन, तर युवा पुस्ता, तर राजनीति जानेको अनुभव लिएको मान्छे भयो भने सजिलो हुन्छ। नत्र यस्तो देश चाहिँ एउटा ठुलो महासङ्कटमा फसेको बेलामा केही राजनीति नजानेको, इभन बालेन शाहको कुरा गर्नु न, बस्छन्, स्ट्याटस लेख्छन्, एउटा मान्छे भेट्दैनन्, तिनले मान्छेसँग डिल गर्न सक्छन् सक्दैनन्, राष्ट्र अन्तर्राष्ट्रिय मिलाउन सक्छन् सक्दैनन्, एकदमै मलाई ठुलो शङ्का छ। त्यसकारण हामी त अझ ठुलो फन्दामा पर्ने हो कि भन्ने मलाई डर लागिरहेको छ।
बालेन शाह यति बेला जेनजी आन्दोलनको एउटा संवाहक त भन्नु पर्ने, उहाँको एउटा स्ट्याटसले हेर्नुहोस् त, लाखभन्दा बढी जनता सडकमा आए। अचानक दुई दिनमै केपी शर्मा ओली, शेरबहादुर देउवाको भागाभाग बनाइयो। यति बेला नेपालका सबै पार्टी कार्यालयहरू जलाइएका छन्। युवाहरूले अब निर्दलीय व्यवस्थाको कल्पना गरिराखेका छन्। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
बालेन शाह चाहिँ यो सम्पूर्ण आन्दोलनको अगुवा हो भने खोइ त उहाँ अगाडि अगाडि हिँडेको, खोइ त शव यात्रामा निस्केको, खोइ त मन्त्री बन भन्दा बनेको अथवा प्रधानमन्त्री बनेको। त यो सबै पपुलिस्ट जमाना हो। उसले लेख्छ कि अरूले लेख्छ मलाई थाहा छैन, स्ट्याटस लेखेको भरमा मात्रै वाइफाईको आधारमा जनसम्पर्क नभइकन, जनताको तमाम चाहिँ समस्याहरूको नबुझिकन र त्यसप्रति सेन्सिटिभ नभइकन कुनै पनि मान्छे नेता बन्न सक्दैन। र बालेन एउटा चाहिँ नि पपुलिस्ट आधारमा एउटा मेयर बन्नु र राष्ट्र चलाउनुमा आकाश जमिनको फरक छ। र त्यस्तै गरी काठमाडौँ जस्तै काम चिरीबाबुले बागमती पारी ललितपुरमा गरेका छैन, छ नि, तर उनी त्यस्तो बिना सोसियल मिडिया आउँदैन र त्यति धेरै चर्चामा छैनन्। तर पपुलिस्ट चर्चाको आधारमा, सोसियल मिडियाको आधारमा, छाएको आधारमा कोही ठुलो नेता हुन्थ्यो भने अहिले ओलीको ठाउँमा बाबुराम हुन्थे, बाबुराम प्रधानमन्त्री हुन्थे, किनभने उनले पनि एउटा स्टाटस ल्यायो भने मिलियन्सले हेर्छ, तर सडकमा निस्क्यो भने एकजना नि निस्किँदैन नि त। त्यसकारण बिस्तारै बिस्तारै सनै सनै यो बालेन शाह पनि सेलाएर जान्छन्, जसरी रवि लामिछाने सेलाएर गयो।
भनेपछि बालेन शाह ओभर रेटेड मेयर हो भन्ने लाग्छ यहाँलाई।
बालेन शाह ओभर रेटेड हो, त्यत्तिकै चाहिँ हवा फैलाएको छ। उनको त साइबर सेनाले फैलाएको हल्ला हो। उनलाई एउटा मन्त्रालय राम्रोसँग चलाएर देखाउनुहोस्, चलाउन लगाउनुहोस्, उनको त्यो क्षमता म देख्दिनँ।
जस्तो कि यति बेला हुन त जनजाति र दलितको पक्षमा लामो समयदेखि आवाज उठाइराख्नु भएको छ, उनीहरूले निरन्तर रूपले दमनको सामना गर्न पर्यो भनेर बोलिराख्नु भएको छ।
यस यस
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, अझ लोकप्रिय मेयर भनौँ न, जनजातिहरूको बिचमा र दलित समुदायको बिचमा धेरै ठुलो आशा उमङ्ग बोकेको मेयर हर्क साम्पाङ प्रधानमन्त्री बन्नको निम्ति काठमाडौँ आउनुभयो, तर जेनजी पुस्ताले नै उहाँलाई धकेलेरै धरानसम्म फर्किने बाटो बनायो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
यो पनि जेनजी पुस्ताभन्दा पनि अरू पक्षले हाइज्याकिङ टिमहरूले र इभन काङ्ग्रेस एमाले माओवादीले पनि, किनभने तपाईँहरूले याद गर्नुपर्छ कि झट्ट हेर्दा काङ्ग्रेस एमाले माओवादी पृष्ठभूमिमा बसेका छन्, तर पृष्ठभूमिबाट नि उनीहरूको पावर त्यहाँ लागिरहेको छ। जो ल्याउँछन् नि ती पार्टीहरूसँग कम्फर्टेबल मान्छेहरू मात्रै ल्याइएको छ। अब आउने नि त्यो कम्फर्टेबल मान्छेहरू मात्रै हुन्, नाम एउटा आयो भने उनलाई सोध्छन् पक्का।
हजुर।
त्यसकारण यो एउटा जनजातिको छोरा, भलै उसका व्यक्तिगत आफ्ना चाहिँ राम्रो नराम्रो पक्ष होला, तर उनलाई अवसर दिएको भए, प्रधानमन्त्री पनि म भन्दिनँ, शक्तिशाली गृहमन्त्री दिएको भए केही न केही फरक हुन्थ्यो। ओम अर्यालले त केही गर्नेवाला छैन।
सक्थे त हर्क साम्पाङले, समीक्षाको विषय त त्यो पनि त हो नि। हर्क साम्पाङले धरानको बजेट पास गर्न सकेका छैनन्, कर्मचारीलाई अहिले पनि तलब दिन सकेका छैनन्। त्यस्तो किसिमको व्यवस्थापकीय क्षमता भएको हर्क साम्पाङले सक्छ भनेर प्रश्नै उठायो त नि सुदन गुरुङले।
यस्तो छ, कस्तो भनेदेखि बालेनभन्दा हर्क अलिकति राम्रो किन छन् भने हुन त दुइटै हठी छन्, दुइटैले आफूलाई राजा सरा ठान्छन्, कसैको कुरा सुन्दैनन्, यो त ठिक हो।
राजा सर
तर हर्क अलिकति जनतामा जान्छ, जनता बिच जान्छ, पसिना बगाउँछ, बोल्छ, मक्ख पार्छ, के के पार्नु पार्छ।
जनताको बिचमा बोल्न सक्छन्।
बालेनलाई त देखिन्न भने टेलिभिजन म्यान, रियल मान्छे नि हो कि होइन जनतालाई थाहै छैन यार।
टेलिभिजनमा नै बोल्दैनन् बालेन त, सोसल मिडियामा आफ्नो
सोसियल मिडियामा बोल्छ, स्ट्याटसमा बोल्छ, बा फेक हो, बा मोदीको एउटा एजेन्टले बालेनहरू चलाएर, we don't know. चिन्दै देख्दै नदेखा मान्छे कसरी बन्छ भन्ने। तर हर्क जस्तो मान्छे आइदिया भए उसले नसके तापनि नयाँपन त फिल हुन्थ्यो नि त, नयाँपन, फ्रेस माइन्ड, कुनै पार्टीमा नलागेको होइन, एउटा जनजातिको छोरो। एवं यो देशमा जनजाति र दलित छोरा कहिल्यै कहिल्यै शासक बन्न नपाउने, it's a big question.
जस्तो कि हजुर
Sushila Koirala कसरी क्यापेबल भयो त? सुशीला हाम्रो चाहिँ के अरे कार्की, जो मान्छे के अरे चाहिँ बिरामी भेट्न जाँदाखेरि पनि थर सोध्दै हिँड्छन्, त्यस्तो मान्छे बुढा उहिलेको जमाना, उहाँप्रति मेरो सम्मान छ, प्रथम प्रधान के अरे न्यायाधीश पनि हुन्, त्यो एकदम चाहिँ म सम्मान छ, तर उनलाई यङ जेनेरेसनले खोजेको थियो जस्तो मलाई लाग्दैन।
कार्की महिला प्रधानमन्त्री, जस्तो कि हर्क साम्पाङ जो चाहिँ जनताहरूको युवाहरूले भोटिङ नै गरे, हुन त हर्क साम्पाङको नाम पनि आकाङ्क्षीको रूपमा राखिएको थियो, उहाँ आफैले पनि निकै मेहनत गर्नुभयो, म गर्न सक्छु गर्छु भनेर उहाँले आफ्नो धारणा पनि सार्वजनिक गर्नुभयो। केही युवाहरूले मन पनि पराए, तर अधिकांश लाखभन्दा बढीले भोटिङ गर्दै गर्दा हर्क साम्पाङले एकदम 13% 14% मत मात्रै पाउनुभयो, मत धेरै चाहिँ सुशीलातिर गयो। यो चाहिँ किन हुनसक्छ? जनताले पत्याएनन्, जेनजी पुस्ताले हर्क साम्पाङलाई पत्याएनन्, यो त स्पष्ट देखियो नि।
त्यो कुरा के छ भने जेनजी भने एउटा चिज होइन रहेछ, थरी थरी रहेछ, ग्रुपै ग्रुप रहेछ है।
हजुर।
र एउटा ग्रुपमा भोटिङ भयो होला, त्यस्ता ग्रुप कतिवटा थियो होला, त्यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ नि यो युवा पुस्ता पनि ब्राह्मणवादी शिक्षाको कारण ब्राह्मणवादी नै छ। इभन त्यो गुरुङलाई पनि हेर, थपक्कै ढपक्कै ढोगेको, कतिसम्म ब्राह्मणवादी बनाइदियो होला हाम्रो सुदन गुरुङलाई, मेरै गोर्खाको हो।
उहाँले त मनले ढोगेँ, मलाई मनैदेखि ढोग्न मन लाग्यो भन्नुभयो नि।
राजालाई पनि यसरी पब्लिकली ढोगे जस्तो त मलाई थाहा छैन।
हजुर।
एउटा कुना बस्नुहोस्, बुढी आमा मान्नुहोस्, आफ्नो आमा मान्नुहोस्, ढोगिदिनुहोस् त्यो कुनामा, कसैले नदिने ठाउँ ठिक छ। तर उहाँ त हाम्रो त सबैको के अरे प्रधानमन्त्री शासक हो नि त। र हाम्रो सुदन भाइ त जल्दो बल्दो हाम्रो नयाँ नयाँ युगको अनुहार भने ऊ त धपक्कै ढोग्दैछ त म त साह्रै परिवर्तनको सम्भाग भनेको त्यसको अनुहार मैले उनमा देख्नु खोजेँ।
एउटा परिवर्तनको सम्भागै भन्नुभयो नि सुदन गुरुङ त।
एउटा जनजातिको छोरा पनि, मेरै जिल्लाको पनि होइन, र नयाँ अनुहार, नयाँ युवा पुस्ता जेनजीले ल्याएको पत्याएको, भलै म नेता भन्ने त धेरै छन्, उनी अलि चम्किएका छन् होला नि त भने त उनले नै ढोकिदिएपछि त हाम्रो शिर निहुरिने नै भयो।
हजुर। होइन, आदरले त कसैको अगाडि शिर झुक्न मिल्यो नि त। नेपालको तपाईँले नै भन्नुभयो प्रथम महिला प्रधान न्यायाधीश, अहिलेको लागि नेपालको इतिहासकै प्रथम महिला प्रधानमन्त्री।
नो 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 नो, त्यसो भन्न मिल्दैन। उसो भए के ल मानिलिउँ, म प्रधानमन्त्री बनाएको थिएँ, तपाईँ ढोक्थेँ त तिनले, यिनले जातिवादलाई ढोगे हो। त्यो ब्राह्मणवादी शिक्षाले जे सिकाएको छ नि बाहुन क्षेत्रलाई ढोग्नुपर्छ।
त्यही सिकायो। किनभने मेरो बाउको पालासम्म पनि, मेरो बा अझै जीवितै हुनुहुन्छ, 80 नाग्नुभयो, मेरो बाले कति थाहा पाउन्जेलसम्म पनि गुरुङ मगरले पनि बाउलाई ठ्याक्कै जुत्ता निकाल्नुहोस् त बा भनेर ठ्याक्कै थपक्कै ढोकिदिनु पर्थ्यो। यसरी नै उनले त्यही पारा गरेर जातिवादी चिन्तन हो नि, सिधै हो नि।
ए भनेपछि यो चाहिँ जातिवादी चिन्तन बढी भयो भने।
अनि कसरी हुन्छ त्यो? र मानिलिउँ त्यो मैले भने त कामी थियो त्यो सुशीला भने ढोकिदिनु हुन्थ्यो, त्यसरी ढोक्नुहुन्थेन। त्यो एकदमै जाति, उनलाई थाहा छैन होला सुदनजीलाई, मैले हिजो मात्र उनलाई भेटेँ होइन, धेरै कुरा त गर्नु पाइनँ, उनलाई सायद थाहा छैन होला, तर ब्राह्मणवादी शिक्षाले त्यस्तो बनायो।
हजुर हजुर। अब अन्तमा पनि छौँ मित्र सर, जस्तो कि अब फागुनको 21 गते निर्वाचनको चर्चा भइराखेको छ, योग्य विज्ञ व्यक्तिहरू आउनुपर्छ भनेर जनताले आवाज उठाइराखेका छन्। त्यसमा लामो समयदेखि दलित समुदायको पक्षबाट आवाज उठाइराख्नु भएको र अध्ययनमा पनि यहाँले विज्ञता हासिल गरिसक्नु भएको छ, विद्वान व्यक्ति हुनुहुन्छ। यहाँको उपस्थिति रहन्छ या रहन्न यो आगामी निर्वाचनमा के हुन्छ, यो बारेमा अलिकति।
हजुर, अब भन्नलाई त मलाई यही मन्त्री परिषद जानु पर्यो भन्छन् होइन, सायद दलितबाट चाहिँ अलिकति सबभन्दा पार्टीमा लाग्दै नलागेको र संसारकै टप युनिभर्सिटीहरू अध्ययन गरेको म हुँ, डिजर्भ त गर्थेँ होला, तर अब देख्दैन राज्यले, म पनि दिनुहोस् हजुर भनेर माग्दै, मेरो बाउबाजे मागी मागी मगन्ते भएर मरे, म पनि फेरि माग्न चाहिँ जान्न, बुझ्नु पर्थ्यो।
हजुर हजुर,
तर मलाई लाग्छ कि यस्तो परिस्थितिमा यदि देशै नरहने अवस्था आयो भने त म पनि चुनावी मैदानमा भिड्नुपर्ने हो कि भन्ने सोच चाहिँ आउँदैछ, हुनसक्छ, मनमा लागिरहेको छ।
तयारी चाहिँ छ, मन छ। हस्, thank you so much.
Thank you so much.